साथीहरू, तपाईँले जस्तै देख्न सक्नुहुन्छ, यहाँ चाहिँ एसएस टिचरको बारेमा चाहिँ भ्याकेन्सी आएको छ र अब यो ललितपुर, पाल्पा, सप्तरी, सिन्धुली, उदयपुरको लागि चाहिँ यो भ्याकेन्सी आएको छ। सो आजको यो भिडियोमा रहेर चाहिँ हामीलाई भ्याकेन्सी कुन कुन ठाउँमा आएको छ थाहा पाइसक्यौँ र हामीलाई चाहिँ के के रिक्वायरमेन्ट पर्छ र यो कहाँबाट आएको र हामीले कसरी एप्लाई गर्न सकिन्छ, त्यसको बारेमा हजुरलाई डिटेली प्रक्रिया चाहिँ बताउनेछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई क्लिक गरी अल अप्सनमा राख्न नभुल्नुहोला। र जस्तै यहाँ देख्न सक्नुहुन्छ, युएस एम्बेसीले खुलाएको छ। युएस एम्बेसी काठमाडौँबाट खुलेको यो चाहिँ हजुरले यो एप्लाई जहाँबाट पनि गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ एसएस टिचरको लागि मात्र भनेको छ है त। अब यहाँ चाहिँ US Department of State Bureau of Educational Culture Affairs sponsor English program, English SS scholarship program अनि providation and foundation English language skill to talented 13 to 16 वर्षको old community school student from भनेको छ। यहाँ चाहिँ NELTA is implementing tentative 2 वर्षको SS program in the following location is part time English teacher. To know about SS program, please visit भनेको छ है त। अब वर्क लोकेसन चाहिँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, जुन चाहिँ ललितपुर मेट्रोपोलिटियन सिटी रहेको छ सानेपा। ललितपुरमा चाहिँ दुईजना मेल अनि दुईजना फिमेल है त। ललितपुरमा दुईजना मेल अनि दुईजना फिमेल। र त्यसै गरी दोस्रोमा छ तानसेन म्युनिसिपालिटी। तानसेनमा चाहिँ बसन्तपुर है, बसन्तपुर पाल्पामा चाहिँ दुईजना मेल, दुईजना फिमेल। अनि राजविराज म्युनिसिपालिटीमा चाहिँ राजविराजमा सप्तरीमा चाहिँ दुईजना मेल अनि दुईजना फिमेल। अनि कमलामाई म्युनिसिपालिटीमा चाहिँ फोस्रेटार सिन्धुलीमा चाहिँ दुईजना मेल, दुईजना फिमेल। अनि त्रियुगा म्युनिसिपालिटीमा चाहिँ वार्ड नम्बर 11 तुन गाईघाटमा उदयपुर चाहिँ दुईजना मेल, दुईजना फिमेल खोजेको छ। तपाईँले काम गर्ने भनेको चाहिँ 5देखि 7 घन्टा हुन्छ हप्तामा र 4, 4:30 बजीबाट 6 बजीसम्म काम गर्न सक्नुहुने भयो। हप्तामा चाहिँ 2 घन्टा स्याटरडेमा पनि हुने र स्याटरडे मर्निङमा चाहिँ 2 घन्टा हुने भयो त। सप्ताहमा स्याटरडेमा चाहिँ 2 घन्टा हुने रहेछ। क्वालिफिकेसन भनेको चाहिँ तपाईँ ब्याचलर डिग्री इङ्ग्लिसमा चाहिँ अथवा योभन्दा माथि हुनुहुन्छ भने झन् बेटर भयो। ब्याचलर डिग्री चाहिँ हजुरले क्वालिफिकेसन क्लियर हुने गर्नु पऱ्यो है त। अनि हजुरको एक्सपिरियन्स भन्दाखेरि चाहिँ तपाईँको मिनिमम 3 वर्षको इङ्ग्लिस ल्याङ्ग्वेज टिचिङमा र सेकेन्डरी लेभल अर एबोभ भनेको छ। तपाईँले सेकेन्डरी लेभलमा चाहिँ पढाएको हुनु पऱ्यो अनि 3 वर्ष चाहिँ हजुरले इङ्ग्लिस टिचै गरेको चाहिँ अनुभव हुनु पऱ्यो। कम्प्युटर स्किल चाहिँ तपाईँको MS Word, MS Excel, MS PowerPoint, email, internet अनि जुम बेसिक कुराहरू भयो यिनीहरू। हजुरले जान्नुपर्ने कुराहरू भनेको चाहिँ तपाईँको क्वालिफिकेसन ब्याचलर पास हुनु पऱ्यो, इङ्ग्लिसमा पास गर्नु पऱ्यो, मिनिमम 3 वर्षको अनुभव हुनु पऱ्यो र हजुरलाई यदि यो कुरामा अनि कम्प्युटर स्किल चाहिँ बेसिक हुनु पऱ्यो भनेको छ। तपाईँले यो कुरामा चाहिँ तपाईँ क्यापेबल हुनुहुन्छ भने हजुरले यसमा जुन एसएसएस टिचरको लागि भनेको छ, हजुरले त्योमा चाहिँ एप्लाई गर्न सक्नुहुन्छ। अब एप्लाई गर्नको लागि सिम्पल यहाँ चाहिँ एप्लाई फर the जबमा क्लिक गरेर हजुरले सिधै एप्लाई पनि गर्न सक्नुहुनेछ। यदि हजुरलाई कन्फ्युजन भयो, एप्लाई गर्नको लागि कुनै कुरा बुझ्नु भएन भने चाहिँ हामीलाई मेसेज गर्नुहोला। हामीले चाहिँ हजुरको फर्म भरिदिनेछौँ, अनलाइनबाटै भर्न मिल्नेछ यसमा। तर तपाईँ यो सबै कुरामा क्यापेबल हुनुहुन्छ भने मात्रै म्यासेज गर्नु होला, अदरवाइज म्यासेज गरेर काम पनि हुँदैन, होइन? सो त्यति नै भन्न चाहन्छु। र भिडियो के कस्तो लाग्यो, भिडियो हेल्पफुल भयो भने भिडियोलाई एउटा लाइक गर्नु होला र यस्तै अरू साथीहरूमा पनि यो भिडियोलाई सेयर गर्न नभुल्नु होला। सो आजको लागि यति नै। च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने पहिला च्यानललाई सब्सक्राइब गर्नु होला, किनभने मैले हजुरमा चाहिँ यस्तै भिडियोहरू ल्याउने गर्छु। सो आजको लागि यति भन्दै टाटा।